11 नम्बरको सबैभन्दा पवित्र स्थल र म सधैँ भन्ने गर्छु मुक्ति क्षेत्र ललितपुर। आज साँच्चै आजबाट हामीले यो ललितपुर महानगरलाई एउटा चाहिँ मुक्ति क्षेत्रको रूपमा अगाडि बढाउने एउटा यो अभियान र एउटा प्रयास हो। यो प्रयास चाहिँ हामी एउटा वृक्ष रोपेर हामी अगाडि बढ्दैछौँ। यसमा उपस्थित हुने मेरा आदरणीय वडा सल्लाहकारज्यूहरू र यस्तै गरी वडा सदस्यज्यूहरू र विभिन्न कार्यक्रमलाई पूर्णता दिन सहयोग गर्ने, जस्तो कि पाटन हाई स्कुलको आज भाइस प्रिन्सिपल कुमार चौलागाईजी पनि आउनुभयो। त्यस्तै गरेर हाम्रो सिबिआरका हाम्रो चित्रकारजी र सृजना र सबैमा हामी यो वडाको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्नु। विशेष गरेर अब मैले सदा भन्दै गरेको छु, एउटा हाम्रो ललितपुरको एउटा हस्तीकै रूपमा लिन्छु। उहाँ हुनुहुन्छ हाम्रो उद्योग वाणिज्य सङ्घको पूर्व अध्यक्ष एवं अब भोलिका सामाजिक रूपान्तरित र हाम्रो ललितपुर बनाउनमा उहाँले विद्यादेखि लिएर संस्कृतिदेखि लिएर सबै पाटोमा हामीलाई सहयोग गर्दै आउनुभएका आदरणीय कृष्णलाल महर्जनज्यू लगायत सम्पूर्ण उपस्थितलाई आज वृक्षारोपण हामी सुरु गरौँ। यो वृक्ष चाहिँ हुर्कियोस् र हाम्रो ललितपुर चाहिँ सदा हराभरा रहून् र यो मुक्ति क्षेत्र ललितपुरलाई सधैँ सुन्दर रूपमा परिणत गरौँ। यहाँका सांस्कृतिक सम्पदालाई पनि संरक्षण गर्ने सबैलाई अभिप्रेरित गरौँ।
अहिले त अलिअलि शीतल भएको छ, एक हप्ता दुई हप्ता अगाडि चाहिँ एकदम घाम चर्को। अनि हामी चाहिँ जहिले पनि के भन्छौँ भन्दाखेरि चाहिँ घाम चाहिँ चर्को भन्छौँ क्या हामी चाहिँ। अनि त्यो घाम चर्किने कारण चाहिँ हामी पत्ता लगाउँदैनौँ। अनि के गर्छौँ भन्दा यो घामसँग चाहिँ बच्न चिसो बनाउनु पर्छ भनेर फ्रिज किन्छौँ होइन, पानी खान एसी किन्छौँ, फ्यान हाल्छौँ। तर एउटा कुरा के बिर्सिन्छौँ भन्दाखेरि यो घाम चर्को चाहिँ रुख नभएर हो भन्ने बिर्सिन्छौँ क्या नि। अनि त्यो फ्रिज किन्ने पैसा, रुख किन्ने पैसा, यो जुन अरू अरू किन्ने पैसा चाहिँ रुख किन्नुपर्छ भन्ने मनमा लाग्यो। अनि लगाइसकेपछि मैले अरू दाइलाई चाहिँ, अरू दाइ यो त भएन, हामी एउटा कार्यक्रम गरौँ, रुख रोपौँ, त्यसपछि आएर चाहिँ केही न केही होला भन्ने मैले अरू दाइले भनिसके पश्चात चाहिँ उहाँले, हामी 2-3 महिनादेखि कुरा गर्दै थियौँ यो कुरामा चाहिँ। उहाँ आफै, उहाँ जतिको ओडारसी पाउनु हामीले, म जहाँसम्म लाग्छ गर्वको विषयवस्तु लाग्छ मलाई चाहिँ। मैले उहाँलाई भने दाइ यो वृक्षारोपण गर्नुपर्ने भयो, दाइले अलिक हेल्प गर्नु पऱ्यो भन्दाखेरि एउटा पत्र ल्याउनुहोस् नि त भन्नुभयो। पत्र चाहिँ हामीले सहकारी संस्थाबाट पठायौँ, पत्र मात्र दियौँ हामीले, अरू सबै काम उहाँले गर्नुभयो क्या। पत्र लगेर नगरपालिकामा लाने काम पनि उहाँले गर्नुभयो, नगरपालिकाबाट सामान त्यहाँ ल्याउने काम पनि उहाँले गर्नुभयो, बोट बिरुवा ल्याउने काम पनि उहाँले गर्नुभयो। हिजोसम्म पनि सामान पुग्यो कि पुगेन सबै कोर्डिनेसन उहाँले गराउनु भएको थियो भने यति राम्रो अभिभावक हामीले जुन पायौँ त्यो हामी आफैमा पनि एउटा गर्वको विषय रह्यो। र हामीले चाहिँ सबै उहाँले गर्यो, एउटा म्यानेजमेन्टको हिसाबमा चाहिँ हामीले गरिराखेका छौँ र हामी आयोजकको हिसाबमा चाहिँ हामी चाहिँ खटिराखेका छौँ। तर समग्र रूपमा हेर्ने हो भने चाहिँ वडा नम्बर 11 कार्यक्रम हो यो चाहिँ। उहाँले जुन हेल्प गर्नुभएको छ त्यसको लागि म धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
सम्पूर्णमा नमस्कार। अस्तित्व च्यानल हेरिराख्नु भएको दर्शकहरूलाई आज हाम्रो यहाँ चाहिँ हाम्रो वृक्षारोपण कार्यक्रम भइरहेको छ। हामी ललितपुर महानगरपालिका 11 नम्बर वडा सहित यस मा बगलामुखी संस्थाद्वारा आज हामीले यो काम सुरुवात गरेका छौँ।
यो चाहिँ हिजो आज चाहिँ जहाँ पनि यो बाटोघाटो प्लटिङ गर्ने, पिच गर्ने, त्यो हुने भएको भएर हिजो आज हरियालीहरू हामीले कतै पनि देख्न पाइराखेका छैनौँ। यसको लागि चाहिँ अब एक घर एक बिरुवा भन्ने यो पनि यो उद्देश्यले हामीले यो हरियाली हुनुपर्छ भन्ने कारणले हामीले आजदेखि यो काम सुरु गरेका छौँ। अब सुरु गरेर मात्रै भएन, यसलाई फेरि अब पानीको व्यवस्थापन, सबै चिज मलजलको व्यवस्थापन गर्नुपर्ने छ। यो चाहिँ हामीहरू गर्ने नै छौँ। यो चाहिँ हाम्रो प्रतिबद्धता राख्दै म यस ललितपुर महानगरपालिका 11 वडा सदस्य सचिना परियारको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
मेरो नाम हरिचरण हो। म 11 नम्बर वडामा। अब यो विशेष भनेको राम्रो राम्रो भएर वातावरण पनि राम्रो, यो हरियो भनेको सबभन्दा राम्रो, हरियो वातावरण राम्रो छ। अब यसलाई चाहिँ अलिक स्याहार्नुपर्छ, नगरेर हुँदैन होइन। त्यो स्याहार नगरेर रोप्नेबाट हुँदैन। घाँस उखाल्नु पऱ्यो, मल गोबर राख्नु पऱ्यो, स्याहार्नु सफा सुग्घर गर्नुपर्छ।